इसेवाको ११औँ बार्षिकोत्सव मनाउने क्रममा चाहिँ हामीले एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत केही कार्य गरौँ, सामाजिक कार्य गरौँ भनेर हामीले चाहिँ एउटा हिजो सोच बनाएका थियौँ। त्यसमा चाहिँ हामीले धनगढीमा चाहिँ हामीले त्यस्तो खालको कुनै संस्था छ कि भनेर हामीले हिजो खोजबिन गर्दाखेरि चाहिँ हामीले दृष्टि फाउन्डेसनको नाम चाहिँ सुन्दै आएका थियौँ। तर त्यसमा चाहिँ एउटा कस्तो भन्दाखेरिमा जुन उहाँहरूले चाहिँ उद्धार गरेको व्यक्तिहरू हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको सही रूपमा चाहिँ पाउनु भएको छ कि छैन भनेर जस्तो हामीले चाहिँ एउटा जुन हामीले खोजबिन गऱ्यौँ, त्यसमा चाहिँ हाम्रो चाहिँ सबैजनाबाट जतिजनाले चाहिँ यतातिर पहिला पनि यो सेवा गरिराख्नु भएको थियो उहाँहरूबाट पनि तपाईँको दृष्टिमा चाहिँ तपाईँहरूले चाहिँ एउटा सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको चाहिँ हामीलाई चाहिँ एउटा सल्लाह सुझाव दिनुभयो। र अहिलेलाई हाम्रो चाहिँ एउटा सानो सल्लाह यो चाहिँ सहयोग भयो भने हामीले चाहिँ दृष्टि फाउन्डेसनलाई एउटा वित्तीय रूपमा चाहिँ अलिकता सबल बनाउनको लागि जुन हाम्रो चाहिँ इसेवा फोन पे कम्पनीले हामीले गरिरहेको छ, जस्तो हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गतमा जस्तो धुर्मुस सुन्तली फाउन्डेसनको लागि अहिले हामीले एउटा क्युआर स्क्यान टु पे भनेर जुन हामीले बनाएका छौँ, त्यसमा हामीले चाहिँ दृष्टि फाउन्डेसनको लागि पनि हामीले चाहिँ उपलब्ध गराउनेछौँ। जसबाट के छ भन्दाखेरि यहीँ पनि मान्छेहरू जुन नपुगेर पनि हुन्छ नि, तपाईँको आफ्नो घरैमा बसेर वा तपाईँको हाम्रो नेपालभित्रमा जुनसुकै ठाउँबाट पनि आफ्नो सक्दो सहयोग क्या, किन भन्दाखेरि जस्तो एउटा यति नै गर्नुपर्छ भन्ने जरुरी छैन, उसले 10 रुपियाँ पनि गर्न सकोस्, 100 रुपियाँ गरोस्, 1000 रुपियाँ गरोस्, आफ्नो मनकारी भावबाट उसले चाहिँ जति सहयोग गर्छ दृष्टि फाउन्डेसनको एउटा वित्तीय अवस्थालाई एउटा सबल बनाउनको लागि त्यसले चाहिँ फाइदा पुर्याउनेछ। र यो सँगै हामीले चाहिँ अरू विभिन्न किसिमका सहयोगहरू हामीले चाहिँ भावीका दिनहरूमा चाहिँ गर्दै गर्नेछौँ। र आज एकदमै हामीलाई खुसी लागेको छ, जस्तो उहाँले नै हिजो भन्नुभयो, हामीले पनि हिजो एकजना चाहिँ बच्चालाई सुत्केरी महिला हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले रेस्क्यु गर्यो भन्नुभयो। त्यो सुन्न पाउँदाखेरि नै हामीलाई एकदमै अहिले चाहिँ खुसी लागेको छ। हामीले जुन यहाँ चाहिँ सहयोग गरेका छौँ त्यसमा चाहिँ हामीलाई एकदमै खुसी लागेको छ। र इसेवा टिमबाट भोलिका दिनहरूमा पनि हामीले चाहिँ सहयोग गर्ने एउटा बाचा पनि गर्दछौँ।